नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। रेलमन्त्री अश्विनी वैष्णवले आज जम्मू तवी रेलवे स्टेशनबाट विस्तारित श्रीनगर जम्मू वन्दे भारत एक्सप्रेस सेवाको शुभारम्भ गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरले विश्वलाई भारतले कुनै पनि हालतमा आतंकवादी गतिविधि सहन गर्दैन भन्ने सन्देश दिएको बताउनुभयो। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले सोमनाथ मन्दिर भारतको स्वाभिमान, लगनशीलता र अदम्य भावनाको प्रतीक भएको बताउनुभयो। मौसम विभागले आगामी 3 दिन पश्चिम राजस्थानमा गर्मीको अवस्था रहने अनुमान व्यक्त गरेको छ। अनि इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरको सामना गर्नेछ। अब समाचार विस्तारमा। रेलमन्त्री श्री अश्विनी वैष्णवले आज जम्मू तवी स्टेशनबाट विस्तारित श्रीनगर जम्मू वन्दे भारत एक्सप्रेस सेवाको शुभारम्भ गर्नुभयो। कार्यक्रममा केन्द्रीय राज्य मन्त्री जितेन्द्र सिंह र मुख्यमन्त्री उमर अब्दुल्ला पनि उपस्थित थिए। यसअघि श्रीनगरबाट माता वैष्णोदेवी कटरासम्म चल्ने यो ट्रेन अब जम्मू तवीसम्म चल्नेछ। विस्तारित रूटमा शनिबारदेखि नियमित सेवा शुरू हुनेछ। रेलमा अब 8को सट्टा 20 कोच हुनेछ, जसले क्षमता, सम्पर्क र आरामदायी यात्रा प्रदान गर्नेछ। वन्दे भारत ट्रेनको विस्तारले यात्रीहरूलाई जम्मू र श्रीनगर बीच 5 घण्टाभन्दा कम समयमा यात्रा गर्न सक्षम बनाउनेछ।
आज वंदे भारत को जम्मू से स्टार्ट करेंगे, जो माननीय प्रधानमंत्री जी ने एक साल पहले कटरा से स्टार्ट की थी। कटरा से श्रीनगर सर्विस थी, आज उसको जम्मू से श्रीनगर करेंगे। इसमें 8 कोच थे पहले और उसको एक्सटेंड करके 20 कोच की ट्रेन बनाई गई है।
रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरले विश्वलाई सन्देश दिएको बताउनुभयो। भारतले कुनै पनि परिस्थितिमा कुनै पनि आतंकवादी गतिविधिलाई सहन गर्दैन। नयाँ दिल्लीमा आयोजित राष्ट्रिय सुरक्षा शिखर सम्मेलनको दोस्रो चरणमा बोल्नुहुँदै श्री सिंहले भन्नुभयो, देशले अब केवल कूटनैतिक वक्तव्य जारी गर्दा हाम्रो भूमिमा आतंकवादी आक्रमणहरूलाई अनुमति दिने पुरानो मानसिकता पछ्याउँदैन। उहाँले आतंकवाद र यसका प्रायोजकहरूबीच कुनै भेदभाव नगर्ने सरकारको नीति दोहोर्याउनुभयो। उहाँले पाकिस्तानलाई अन्तर्राष्ट्रिय आतंकवादको केन्द्र र भारतलाई सूचना प्रविधिको केन्द्रको रूपमा वर्णन गर्नुभयो।
हमारे मिलिट्री इंडस्ट्रियल कॉम्प्लेक्स ने भी समय समय पर यह साबित किया है कि वह केवल शांतिकाल की जरूरतों के लिए नहीं, युद्धकाल की तेज आपूर्ति के लिए भी वह तैयार है। हालांकि उस बीच हमें न्यूक्लियर हमले तक की धमकी दी गई, लेकिन हम उस ब्लफ में नहीं आए। हमने उन धमकियों को नकारते हुए, कोई तवज्जो न देते हुए वही किया जो करना था, जो राष्ट्रहित में जरूरी था। और यही है न्यू वर्ल्ड ऑर्डर, यानी नई दुनिया का नया भारत।
श्री सिंहले नयाँ विश्व व्यवस्था र यसका आयामहरूको आवश्यकताहरू अनुरूप शासनलाई अनुकूल गर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले यो परिवर्तनशील विश्व व्यवस्थामा अझ बढ़ी सतर्कताका साथ अगाडि बढ्नुपर्ने आवश्यकतामा पनि जोड़ दिनुभयो। पश्चिम एसियामा द्वन्द्वको बीचमा भइरहेका द्रुत परिवर्तनहरूलाई उल्लेख गर्दै श्री सिंहले भन्नुभयो, देशले यस्तो प्रणाली अपनाउन आवश्यक छ जहाँ प्रत्येक व्यक्तिलाई सम्मान गरिन्छ, जहाँ कुनै पनि भिन्नता विवाद हुँदैन र कुनै पनि द्वन्द्व विनाशको कारण हुँदैन। उहाँले देशमा एआईको भूमिकालाई पनि प्रकाश पार्नुभयो र भन्नुभयो, यो प्रविधि भारतीय सशस्त्र सेनाको अभिन्न अंग बनेको छ। भन्नुभयो, यो नयाँ व्यवस्थामा एआई कुनै पनि देशको रणनैतिक तयारीको एक आवश्यक भाग बन्दै गइरहेको छ। रक्षा मन्त्रीले जानकारी दिनु भारतको रक्षा निर्यात आर्थिक वर्ष 2025-26 मा रेकर्ड 38,424 करोड़ रूपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 62% भन्दा बढ़ीले वृद्धि देखाउँछ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा इटलीका रक्षा मन्त्री गुइडो क्रोसेटोसँग भेटवार्ता गर्नुभयो। दुई नेताबीच द्विपक्षीय वार्ता हुने, दुई देशबीच रक्षा सहकार्यका विभिन्न विषयमा छलफल हुने बताइएको छ। बदलिदो सुरक्षा परिदृश्यमा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा पनि छलफल हुन सक्छ। यसअघि इटलीका रक्षा मन्त्रीले राष्ट्रिय युद्ध स्मारकमा माल्यार्पण गरेका थिए। उनलाई गार्ड अफ अनर दिइएको थियो।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सबैभन्दा ठूलो शक्ति यहाँका मेहनती र ऊर्जावान नागरिकहरू भएको बताउनुभयो। एक सोसियल मीडिया पोस्टमा संस्कृत सुभाषितम शेयर गर्दै उहाँले नागरिकको मेहनतको मात्र विकासका नयाँ बाटाहरू खुल्ने बताउनुभयो। नागरिककै प्रयासका कारण नै देश समृद्ध, आत्मनिर्भर र प्रगतिको उचाइ ग्रहण गरिरहेको प्रधानमन्त्रीले बताउनुभयो। गृहमन्त्री अमित शाहले सिख समुदायका तेस्रो गुरू गुरू अमरदासको जन्म जयन्तीमा देशवासीलाई शुभकामना दिनुभयो। एक सोसियल मीडिया पोस्टमा श्री शाहले सिख गुरूको सम्झना गर्दै उनले मानवतालाई अहंकार त्यागेर सेवा, समर्पण र भगवानको नामको स्मरणको मार्गमा हिँड्न प्रेरित गरेको बताउनुभयो। उहाँले समाजमा महिलाहरूको सम्मान र समान अधिकार सुनिश्चित गर्न गुरू अमरदासले चालेको क्रान्तिकारी कदमको पनि उल्लेख गर्नुभयो। उहाँले गुरू साहिबको दिव्य जीवन र उनको उच्च आदर्शहरू मानव जातिका लागि प्रेरणाको अनन्त स्रोत बहिरहे भन्ने कामना पनि गर्नुभयो। नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले आज एक सोसियल मीडिया पोस्ट गर्दै भारतले अप्रेल महिनामा अहिलेसम्मकै सबैभन्दा ठूलो 256.1 गिगावाट बिजुलीको माग बिना कुनै कमी पूरा गरेको बताउनुभयो। श्री जोशीले भन्नुभयो, यस उपलब्धिमा सौर्य ऊर्जाको महत्वपूर्ण भूमिका छ। उहाँले भन्नुभयो, यो उपलब्धिले देशको ऊर्जा क्षेत्रमा संरचनात्मक परिवर्तनलाई प्रतिबिम्बित गर्दछ, जहाँ स्वच्छ र नवीकरणीय स्रोतहरूले ऊर्जा सुरक्षालाई बलियो बनाइरहेका छन् र बढ्दो माग पूरा गर्न मदत गरिरहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी। मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए। मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ। NPS pension? हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो। बुढ़ापा सुरक्षित? हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले सोमनाथ मन्दिर भारतको स्वाभिमान, लगनशीलता र अदम्य भावनाको प्रतीक भएको बताउनुभयो। आज नयाँ दिल्लीमा सोमनाथ स्वाभिमान पर्व यात्राको उद्घाटन गर्दै श्री शेखावतले भन्नुभयो, यस पहलले मानिसहरूलाई भारतको अतीतको हाम्रा पूर्वजहरूको भावनाबाट प्रेरणा लिन र हारपछि पनि फर्कन प्रेरित गर्नेछ। सोमनाथ स्वाभिमान पर्व यात्राको एक भागको रूपमा 1300 भक्तहरू लिएर एक विशेष रेल गुजरातको सोमनाथ मन्दिरको लागि प्रस्थान गरेको थियो। श्री शेखावत, दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता र संस्कृति मन्त्री कपिल मिश्रले पनि संयुक्त रूपमा सफदरजंग रेलवे स्टेशनबाट रेललाई हरियो झण्डा देखाए। सोमनाथ मन्दिरप्रति अटुट आस्था र भक्तिको 1000 वर्षको सम्झनामा यो कार्यक्रम मनाइएको छ।
भारतवासी भारत के इस अदम्य जिजीविषा की चेतना का स्मरण करते संकल्पबद्ध हों कि भविष्य में भारत के किसी भी सभ्यतागत विकास को कहीं कोई चोट न पहुंचा पाए। भारतीयों में अपने अतीत के प्रति, अपने पूर्वजों के प्रति उनकी बार बार उठ भी गिराए जाने के बाद भी उठ खड़े होने की जो जिजीविषा थी, उससे एक प्रेरणा ले सकें।
चीनका लागि भारतीय राजदूत विक्रम के दोरैस्वामीले सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीलाई भेटेका छन्। भारतीय सेनाले जारी गरेको सामाजिक सञ्जाल पोस्टमा बैठकमा विद्यमान भू रणनैतिक मुद्दाहरू, द्विपक्षीय सम्बन्ध र विद्यमान संयन्त्रहरूलाई अझ बलियो बनाउने उपायहरूमा छलफल भएको थियो। कृषि एवं प्रसंस्कृत खाद्य उत्पाद निर्यात विकास प्राधिकरण एपीडाले उत्तर प्रदेशको कृषि विभागसँग पिलीभितमा बासमती र जैविक प्रशिक्षण केन्द्र स्थापना गर्नका लागि 70 वर्षको लिज सम्झौतामा हस्ताक्षर गरेको छ। यसले भारतमा बासमती चामलको तन्त्रलाई बलियो बनाउने लक्ष्य राखेको छ। बासमती तथा अर्ग्यानिक कृषकलाई तालिम तथा क्षमता अभिवृद्धिमा सहयोग पुर्याउनका साथै कृषि विशेषज्ञ तथा विद्यार्थीका लागि स्रोत केन्द्रको रूपमा सेवा पुर्याउने उद्देश्यका साथ सो केन्द्र स्थापनाको उद्देश्य रहेको वाणिज्य तथा उद्योग मन्त्रालयले जनाएको छ। केन्द्र।
बासमती तथा जैविक खेतीको सभा हल, संग्रहालय, ग्यालरी रहनेछ। जैविक खेती सम्बन्धी जानकारीका लागि सम्मेलन कक्ष, प्रयोगशाला र भण्डारण स्थलको पनि व्यवस्था हुनेछ। ओडिशा विधानसभाको एक दिने विशेष सत्र आज बिहानदेखि शुरू भएको छ। महिलाको राजनैतिक प्रतिनिधित्वको विषयमा राष्ट्रव्यापी बहसका बीच यो अधिवेशन शासन, नीति निर्माण र विधायिका संस्थामा महिलाको सहभागिता सुनिश्चित गर्नेतर्फ केन्द्रित छ। सत्तारूढ़ भारतीय जनता पार्टीले महिला सशक्तिकरण र वृहत्तर प्रतिनिधित्व प्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्दै एउटा प्रस्ताव पेश गर्यो। पार्टीले राष्ट्र स्तरमा महिला आरक्षण विधेयकमा विपक्षी दलहरूको अडानको पनि आलोचना गरेको छ। बीजु जनता दल र कांग्रेस सदस्यले चुनावी राजनीतिमा आफ्नो आफ्नो पार्टीको दान र पार्टी संरचनामा महिलाहरूको सहभागितामा जोड़ दिएका छन्। पुडुचेरीको मुख्य निर्वाचन अधिकारीको कार्यालयले 4 मईमा हुने विधानसभा चुनावको मतगणना प्रक्रिया पूरा गरेको छ। पुडुचेरी, कराइकल, माहे र यानमका 4 क्षेत्रहरूमा कड़ा सुरक्षा व्यवस्थामा मतगणना हुनेछ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले न्यूयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा आयोजित 11औं परमाणु अप्रसार सन्धि एनपीटी समीक्षा सम्मेलनलाई सम्बोधन गर्दै भन्नुभयो, एक जिम्मेवार परमाणु शक्ति र एनपीटीका संरक्षकका रूपमा रूसले सन्धि अनुरूप कड़ाईसित पालन गर्दछ। उहाँले भन्नुभयो, वर्तमान जटिल अन्तर्राष्ट्रिय परिस्थितिबीच परमाणु हतियार मुक्त विश्वको दिशामा अघि बढ्नको लागि सबै देशहरू मिलेर प्रयास गर्ने आवश्यकता छ। रूसले भनेको छ, जुन देशले नियमहरूको पालन गरिरहेको छ उनीहरूलाई परमाणु तकनिक प्राप्त गर्नको लागि कुनै अनुचित प्रतिबन्ध लगाउनु पाइँदैन। श्री पुटिनले भन्नुभयो, परमाणु हतियार मुक्त दुनियाँको लक्ष्य अघि बढ्नको लागि मजबुत वैश्विक प्रयासलाई आह्वान गर्नुभएको छ। यसअघि संयुक्त राष्ट्र महासचिव अन्टोनियो गुतेरेसले एनपीटीलाई सक्रिय राख्नको लागि नयाँ तरिकाले प्रयास गर्न आह्वान गर्नुभयो। 27 अप्रेलदेखि शुरू भएको सम्मेलन 22 मईसम्म चल्नेछ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीले अल कादिर ट्रस्ट मामिलामा दोषी ठहर गरेको मुद्दालाई चुनौती दिँदै दर्ता गरेको याचिकामाथि पाकिस्तानको उच्च न्यायालयले आज सुनवाई गर्दैछ। गत वर्ष जनवरीमा इस्लामाबादको एक अदालतले 73 वर्षीय इमरान खानलाई 14 वर्ष र बुशरा बीबीलाई 7 वर्षको जेल सजाय सुनाएको थियो। पाकिस्तानको भ्रष्टाचार विरोधी संस्था राष्ट्रिय जवाबदेही ब्यूरो एनएबीले यो मुद्दा चलाएको थियो। उनीहरूले उक्त फैसलालाई इस्लामाबाद उच्च न्यायालयमा चुनौती दिएका छन्। यसअघि 22 अप्रेलमा सुनवाई हुने भनिए पनि इरान अमेरिका वार्ताका कारण रेड जोन बन्द भएका कारण सुनवाई रद्द भएको थियो। मौसम विभागले आगामी 3 दिन पश्चिम राजस्थानमा गर्मीको अवस्था रहने अनुमान व्यक्त गरेको छ। तटीय आन्ध्र प्रदेश, ओडिशा, तामिलनाडु, पुडुचेरी र कराइकालमा आगामी 2-3 दिनसम्म तातो र आर्द्र मौसम रहनेछ। अरुणाचल प्रदेश, आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा, पश्चिम बंगालको तराई र सिक्किममा भोलि भारी वर्षाको सम्भावना छ। केरला, माहे, तामिलनाडु, पुडुचेरी र कराइकालमा 2 मईसम्म भारी वर्षा हुने सम्भावना व्यक्त गरिएको छ भने बिहार, उत्तराखण्ड, छत्तीसगढ़, झारखण्ड, मध्य प्रदेश, उड़ीसा, पश्चिम बंगाल र उत्तर पूर्वी राज्यमा पनि मेघगर्जन हुन सक्ने सम्भावना रहेको छ। पूर्वी राजस्थान, दक्षिण आन्तरिक कर्नाटक, तेलंगाना, तटीय कर्नाटक, तटीय आन्ध्र प्रदेश, उत्तर आन्तरिक कर्नाटक र रायलसीमामा पनि यस्तै अवस्था रहनेछ। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरको सामना गर्नेछ। खेल साँझ 7:30 बजे हुनेछ। यसअघि हिजो भएको म्याचमा सनराइजर्स हैदराबादले मुम्बई इण्डियन्सलाई 6 विकेटले पराजित गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। रेल मन्त्री अश्विनी वैष्णवले आज जम्मू तवी रेलवे स्टेशनबाट विस्तारित श्रीनगर जम्मू वन्दे भारत एक्सप्रेस सेवाको शुभारम्भ गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरले विश्वलाई भारतले कुनै पनि हालतमा आतंकवादी गतिविधि सहन गर्दैन भन्ने सन्देश दिएको बताउनुभयो। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले सोमनाथ मन्दिर भारतको स्वाभिमान, लगनशीलता र अदम्य भावनाको प्रतीक भएको बताउनुभयो। मौसम विभागले आगामी 3 दिन पश्चिम राजस्थानमा गर्मीको अवस्था रहने अनुमान व्यक्त गरेको छ। अनि इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरको सामना गर्नेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।